प्रेज the Lord, सन्चै हुनुहुन्छ?
प्रेज the Lord. मेरो एकदम ठिक छ, तपाईँ के छ अब?
ठिक छ भनौँ भने कसो ठिक छ भनौँ, छैन भनौँ के, ठिकै छु अब खै।
हो, यो अब एउटै कुरा भन्छु, तेल बचाउने मान्छेले साइकल किन्ने हो क्या, गाडी किन्ने होइन।
अब भयो क्या, it's a big mistake from me यार।
साइकल साइकल किन्नु चढ्ने हिँड्नुपर्छ।
तपाईँ जमजममा हो?
म जोमसोम हो।
Thank God यार, झन् त्यस्तो हामीलाई केही पनि भएन, त्यस्तो अप्रिय घटना सुन्नु परेन।
त्यो अब तपाईँलाई एउटा कुरा चाहिँ के थाहा हुनु पर्यो भने मारुति गाडी र तपाईँले किनेको गाडी टोटल्ली डिफ्रेन्ट छ है। मारुति गाडी
अर्कै सिक्ने बेलामा अर्कोतिर सिकायो यार, अब त्यसको फिचर्सहरू थाहा नभएर गाह्रो भयो क्या।
इन्डियन गाडी जस्तो हुँदैन त्यो, कहिले कहिले पनि तपाईँले त्यो अफ गरेर चलाउन सक्नुहुन्छ, ओह्रालोमा तपाईँ जान सक्नुहुन्छ, तर तपाईँको ब्रेक लाग्दैन एउटा, अर्को तपाईँको ह्यान्डलले काम गर्दैन, किनभने ह्यान्डल लक हुन्छ।
हजुर, झन् मेरो चाहिँ पुरा अफ थिएन कि, स्टार्ट अफ थियो, तर अरू सबै उता अफ थियो कि, अन थियो, त्यही भएर ह्यान्डल चाहिँ मैले कन्ट्रोल गरेँ।
त्यही भएर एकदमै खतरा हुन्छ, सोच गरेर विचार गरेर।
त्यस्तो खासै अप्रिय घटना घटेन, झन् हामी एकदम ठिकै छौँ।
के छैन सिक्यो नि त बच्चाहरूलाई पनि हिँड्न सिक्दाखेरि लड्छ नि त।
अलिकति मलाई हातमा स्क्रच मात्र आएको छ। अब उसले चाहिँ यो
साधारण मान्छे नलड्ने
के अरे एयर ब्यागले चाहिँ एकदमै सेभ गर्यो कि, त्यसले चाहिँ
एयरब्यागै फुट्यो भडाङ्गै।
फुट्यो झडाङ्गै बाहिर निस्क्यो कि।
तर नबिर्सिन्छ।
भनेपछि तपाईँको राम्रै एक्सिडेन्ट भएर छ, त्यो भएर लगेर जोत्नु भयो।
तपाईँलाई अब कहिले काहीँ यसो उतिर फेसबुकतिर पठाउला फोटोहरू, अगाडिको भाग चाहिँ अलिकति कुच्याएको छ, बाहिर कतै पनि के भएन, अगाडिको भाग चाहिँ कुच्याएको छ कि हुन त अब
तपाईँ लगेर यसरी पस्का नहानिकन त त्यो एयरब्याग खुल्दैन क्या, अगाडि तपाईँ बम्प हान्नुहुन्छ अनि त्यहाँदेखि मात्रै फुल्छ त्यो भनेपछि।
त्यही त ओह्रालोमा गुर्केको कि अमितजी कुरो बुझ्नु न, ओह्रालोमा हो कि।
भनेपछि तपाईँको ठुलै राम्रै एक्सिडेन्ट भयो।
ओके ठुलै भयो, तर भित्तामा ठोकियो कि, त्यही भएर पनि अलिकति बचियो। डाङ्गै फुट्यो कि, गन्ध आयो, म त के जल्यो होला भने, एयर ब्याग निस्क्यो नि त।
एयरब्यागै निस्किने गरी हुनु भनेको त ठुलै हो।
अनि अरू त सबै ठिक हो अमितजी, तर मेन्टल्ली एकदमै डिसअर्डर भइरहेको छ कि मलाई त के नराम्रो कुराहरू, कस्तो ठुलो मिस्टेक गरे जस्तो लागेको छ, कति एकदमै गिल्टी फिल भइरहेको छ कि मलाई यार। हुन त हामी एकदमै शीघ्र नै एकदमै ठिकै छौँ, सबैजना आरामै छौँ, केही पनि कसलाई केही त्यस्तो अप्रिय घटना घटेन, रिपोर्ट सबै नर्मल नै आयो है। तर पनि अलिकति कस्तो कस्तो के कहाँनिर म चुकेँ, कहाँनिर मैले मिस्टेक गरेँ, कस्तो ठुलो गल्ती गरेँ चाहिँ मैले एकदमै मेन्टल्ली मलाई अलिकति असर परिरहेको छ टाउको उसमा दिमागमा।
त्यो त कहिले पनि हुँदैन क्या, तपाईँको गाडी अफ गरेर चलाउँछु भनेर, चाबी अफ गरेर चलाउँछु भनेर कहिले पनि नसिक्नु। जस्तो कस्तो हुन्छ भने, जस्तो मेरै गाडी पनि, मेरो स्कर्पियो गाडी छ, मैले स्कर्पियो गाडी मेरो यदि तपाईँको ओह्रालो जाँदा जाँदै मैले अफ, मेरो अटोमेटिक कहिले अफ भयो भने पनि गाडीको ह्यान्डल चलाउनै सक्दैन, त्यस्तो हुन्छ।
होइन हामीले सिक्यो भने त अब के नि हेर्नु न, अब जिन्दगीमा।
भनेपछि तपाईँले आफ्नै गाडी आफूले त्यसो गर्दा त धेरै नै खतरा हो। त्यही भएर अलिक विचार गरेर अलिकति लर्न गरेर अनि म त त्यही भन्छु,
झन् गाडी चाहिँ कन्ट्रोल चाहिँ गरेँ है, त्यस्तो खासै
होइन भने बरु गाडी बेचेर साइकल किन्नुहोस् सबभन्दा बेस्ट।
अब ठोकिया गाडी कसले किन्छ र हामी केही छैन, अलिकति जिन्दगीमा सिक्दै हिँड्नुपर्छ बिस्तारै, अब सिक्दै जाने हो,
अफ चाहिँ गर्नु, तेल बचाउनु।
म त बलियो छु भाइ, म
सिक्नुपर्छ। अब फ्युल लो देखाएको थियो कि घुम्दा घुम्दा बुवा आमा अब गाउँबाट आउनुभएको, अब जान्दैन भने मैले श्रीमतीलाई
तपाईँले सबभन्दा मेन कुरा पहिला सुरुमा तपाईँले तेल हाल्नु होइन, सधैँ हिँड्दाखेरि फुल ट्याङ्की हानेर हिँड्नु पर्यो। अर्को कुरो तपाईँको त्यहाँनिर माइलेज तपाईँलाई कति किलोमिटर दिन्छ भनेर तपाईँलाई माइलेज दिएको हुन्छ त्यहाँ, बुझ्नुभयो?
होइन अस्ति
तपाईँलाई यतिसम्म डिस्टेन्स तपाईँको फ्युलले चाहिँ यतिसम्म डिस्टेन्स तपाईँलाई दिन्छ भनेर त्यहाँ लेखेको हुन्छ, त्यो अनुसारले चल्नु पऱ्यो कि। मोटरसाइकल जस्तो होइन, तपाईँले मोटरसाइकलमा त तपाईँले तेल सिद्धिने भिखारेर लगेर पनि तेल हाल्न सक्नुहुन्छ गाडीमा।
लाइसेन्स निकाल्ने बेलामा चाहिँ मारुति कारमा सिकेँ कि मैले चाहिँ। अनि अब इन्जिन अफ भए पनि अब ब्रेक त काम गर्थ्यो, अब त्यस्तै होला त नि, मलाई बाइक पनि त्यस्तै तरिकाले ओह्रालोमा मजाले गर्दा त्यस्तै होला त नि भने पहिले फिचर्सको बारेमा खासै ज्ञान पनि भएन, त्यही माथि जम्मा 3-4 दिन मात्र चलाएको भएको थियो। अब लाइसेन्स भएर के गर्नु अनुभव थिएन, एक्कासी यस्तो घटना घट्यो, एयर ब्याग नै फुट्यो,
ए हजुर,
एयर ब्याग नै फुट्यो कि झन् त्यस्तो खासै केही पनि भएन, ठिकै छ। अब अलिकति मेन्टल्ली अलिकति कस्तो अनगिन्ती नराम्रो कुराहरू परिरहेको छ।
तर तपाईँको त्यो एयरब्याग फुट्यो त्यो गऱ्यो भनेपछि त्यो गाडी बनाउनु धेरै खर्च लाग्छ।
होइन, फुल इन्सुरेन्स हो क्या अब उनीहरूले
दबाई दिएन कि हामीलाई
फुल इन्सुरेन्स तपाईँलाई दिँदैन,
लगाएको छ गाडी। हजुर।
लेखिदिने।
दिँदैन,
त्यस्तो हुन्छ कि होइन, सुईबाटै हालिदिन्छ। ए, सुईबाट हाल्छ नि हामीलाई त, सुईबाट हाल्छ।
है।
त्यो एकदम होइन, यसो भन्दै थियो, दबाई खायो भने चाहिँ।
होइन, होइन।
त्यस्तो हुन्छ। एनिवे टेक केयर है, प्रार्थनामा याद गरौँ ल, सबै टेक केयर गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, परिवारको ख्याल गर्नुहोस्।
हजुर। कहिले फर्किनु तपाईँ?
हजुर,
कहिले फर्किनु तपाईँ?
त्यही भएर दबाई नदिएको।
ए तपाईँले त अनफलोको हान्नु भएको रहेछ मलाई। Good luck, good luck.
Follow back नदिने?
ए, अब
मैले थाहा भयो क्या रुबेन भाइ, अब म बोल्न चाहदिनँ यो कुरा चाहिँ, किनभने केही छैन। Good luck, take care,
होइन, अस्ति अलिकति मन दुखाउनु बस्थ्यो, त्यस्तो माइन्डमा नगर्नु होला है।
take care. मैले मन दुखाएन, तपाईँले मन दुखाउनु भयो र तपाईँ एउटा विश्वासी मान्छे कतिसम्म रिसाउनु हुँदो रहेछ भने त्यहाँबाट मैले चेक गरेको। अनि त्यसपछि अब अहिले तपाईँले अनफलो हान्नु भएको रहेछ मलाई भनेपछि तपाईँले विचार गर्नुहोस्, सोच्नुहोस्, तपाईँ आफै सोच्नुहोस्।
फेरि
यो कुरा चाहिँ तपाईँले किङजीलाई गरे जस्तो मलाई गर्नुभयो।
मैले हानेको नि तपाईँले अस्ति अनफलो गर्नुभएको रहेछ कि?
मैले अनफलो हाने भन्दैमा तपाईँले अनफलो हान्ने भनेपछि तपाईँ आफै सोच्नुहोस् न के गर्नु भएको हो। तपाईँले आफैले आफ्नो ऐनामा आफ्नो अनुहार हेर्नुहोस् है, त्यति मात्र भन्छु, अरू त्योभन्दा म केही पनि भन्दिनँ।
त्यस्तो होइन।
एनिवे टेक केयर, राम्रोसँग गर्नुहोस्, राम्रो आफ्नो ख्याल गर्नुहोस्, अनि कहिले पनि त्यसरी मूर्खतालमा गाडी त्यसरी नचलाउनुहोस्। अनि त्यो पनि आफ्नो फ्यामिली भएको बेलामा चाहिँ झन् है एकदमै केयर गरेर गर्नुहोस्। ओके है त, है त, ल ल ल, ओके, ल ओके, बाई।
हजुर हजुर हजुर।